नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल्सिना नेउपाने। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। आगामी मंसिर 4 गते प्रदेशभर एकैसाथ हुने प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनको नतिजा आफ्नो पक्षमा पार्न तनहुँका उम्मेद्वार घर दैलो अभियानमा व्यस्त। तनहुँको प्रसिद्ध देवघाटधामको धार्मिक एवं भौतिक विकासलाई संवद्र्धन गर्दै वैदिक सनातन धर्म र संस्कृतिको प्रचार प्रसार गर्ने उद्देश्यले गण्डकी परिक्रमा महोत्सव हुने। आगामी मंसिर 4 गते हुने प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गरेर तनहुँमा निर्वाचनमा सञ्चार माध्यमको भूमिका विषयक मिडिया अभिमुखीकरण कार्यक्रम गरियो। र नेपाली लेखक संघ गण्डकी प्रदेशको प्रथम अधिवेशन शनिबार पोखरामा सम्पन्न। डाक्टर इश्वरमणि अधिकारीको संयोजकत्वमा 13 सदस्यीय कार्यसमिति सर्वसम्मत चयन। अब समाचार विस्तारमा। आगामी मंसिर 4 गते देशभर एकैसाथ हुने प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनको नतिजा आफ्नो पक्षमा पार्न तनहुँका उम्मेद्वार घर दैलो अभियानमा जुटेका छन्। 2,48,495 मतदाता रहेको जिल्लामा नेता आफ्नो उम्मेदवारी दर्तापछि निरन्तर रूपमा घर दैलोमा व्यस्त छन्। मतदाताको घर दैलोमा पुगेर उम्मेद्वारहरू मत माग्न व्यस्त भएका हुन्। पुराना अनुहारका उम्मेद्वार यसअघि आफ्नो कार्यकालमा पूरा गर्न बाँकी योजना तथा नयाँ अनुहारका उम्मेद्वार एकपटक अवसर दिन अनुरोध गर्दै दिनरात नभनी घर घर पुगेर मतदाता रिझाउन व्यस्त देखिएका छन्। जिल्लाका मतदाता भने मंसिर 4 गते हुने निर्वाचन कुरेर बसेका छन्। 2 प्रतिनिधि सभा र 4वटा प्रदेश सभा रहेको तनहुँमा 57 जना उम्मेद्वार चुनावी मैदानमा उत्रिएका छन्। यसैबीच नेता कार्यकर्ताहरू घर दैलोमा व्यस्त छन्। तनहुँको प्रसिद्ध देवघाटधामको धार्मिक एवं भौतिक विकासलाई संवद्र्धन गर्दै वैदिक सनातन धर्म र संस्कृतिको प्रचार प्रसार गर्ने उद्देश्यले गण्डकी परिक्रमा महोत्सव हुने भएको छ। देवघाटको धार्मिक महत्वको संवद्र्धन गर्ने उद्देश्यले यस क्षेत्रमा साधनारत सन्त महात्माको अगुवाईमा आइतबारदेखि देवघाटधाम गण्डकी परिक्रमा महोत्सव हुन लागेको हो। सोमबार बिहानबाट हुने उक्त गण्डकी परिक्रमा कार्यक्रममा तनहुँतर्फ देवघाटको बेनी सङ्गम, गलेश्वर आश्रम, सिद्धेश्वर महादेवको मन्दिर, चक्रवर्ती आश्रम, मणिमुकुन्देश्वर मन्दिर, महेश सन्यास आश्रम, विद्येश्वर महादेव मन्दिर, हरिहर सन्यास आश्रम, हरिहर मन्दिर, देवघाट पुलको मुख गणेश मन्दिर, केदारेश्वर मन्दिर, बद्रीनाथ मन्दिर, देवपुर साँडे बगर बौद्ध गुम्बा, भूपराहा मन्दिर, मणिमुकुन्देश्वर चक्रवर्ती आश्रमको परिक्रमा गर्ने कार्यक्रम रहेको देवघाट क्षेत्र विकास समितिका कार्यकारी निर्देशक धीरन बाबु घिमिरेले जानकारी दिए। त्यस्तै चितवनतर्फ देवघाट बस पार्क सङ्कल्पलेश्वर महादेव मन्दिर, छेदेन धरवालिङ बौद्ध गुम्बा, विश्वशान्ति यज्ञशाला मन्दिर, राम मन्दिर, लक्ष्मीनारायण मन्दिर, राधाकृष्ण मन्दिर, सीताराम संस्कृत मावि, योगी नरहरिनाथ आश्रम, गौशाला, बागेश्वरी मन्दिर, आपटारी दियालो बङ्गला चोक, पोखरा बस पार्क, गौरेश्वर शिव मन्दिर, नारायणगढ हरिहर मन्दिर, नारायणगढ पुलचोक दुर्गा मन्दिरको परिक्रमा गरिनेछ। नवलपुरतर्फ गैडाकोट पुलचोक गोपेश्वर महादेव मन्दिर, मौलाकाली भगवती मन्दिर, सुखदेव भागवत आश्रम, रामानज वेद आश्रम, राधाकृष्ण मन्दिर, दिव्यधाम मन्दिरको परिक्रमा गरिने घिमिरेले बताए। उक्त महोत्सव अन्तर्गत देवघाटधामको पूर्ण परिक्रमा, सिद्ध हरिहर क्षेत्रको भ्रमण, मौलाकाली भगवतीको दर्शन, धार्मिक पर्यटनको प्रवर्धन, दुर्लभ देव नदीको पूजन, धार्मिक नगरी नारायणगढको अवलोकन, रमणीय पर्वतको परिक्रमा तथा वैदिक सनातन धर्म र संस्कृतिको प्रचार प्रसारको कार्यक्रम छ। देवघाट क्षेत्र विकास समितिका अध्यक्ष बद्री प्रसाद अधिकारीले देवघाट क्षेत्रको धार्मिक पर्यटन प्रवर्धनका लागि यो कार्यक्रम महत्त्वपूर्ण रहेको बताए। आगामी मंसिर 4 गते हुने प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गरेर तनहुँमा जिल्ला निर्वाचन कार्यालयले निर्वाचनमा सञ्चार माध्यमको भूमिका विषयक मिडिया अभिमुखीकरण कार्यक्रम गरेको छ।
अभिमुखीकरणमा आगामी मंसिर ४ गते हुने निर्वाचन निष्पक्ष, धाँधली रहित हुनुपर्ने बताइएको थियो। आसन्न मंसिर ४ गते हुने प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचनमा सञ्चार माध्यम तथा पत्रकारहरूको भूमिकाका विषयमा छलफल र निर्वाचनका बारेमा अभिमुखीकरण गरिएको मुख्य निर्वाचन अधिकृत दलबहादुर केसीले बताए। मुख्य निर्वाचन अधिकृत दलबहादुर केसीको अध्यक्षतामा सम्पन्न भएको मिडिया अभिमुखीकरणमा निर्वाचनलाई स्वच्छ, निष्पक्ष, शान्तिपूर्ण र भयरहित वातावरणमा सम्पन्न गर्ने विषयमा सञ्चार माध्यम तथा पत्रकारहरूको महत्त्वपूर्ण भूमिका रहेको बताए। मुख्य निर्वाचन अधिकृत केसीले निर्वाचनको सबै पक्षको निगरानी गर्ने र जनतासम्म समेत पहुँच भएका पत्रकारहरूले आफू र अरूलाई पनि आचार संहिता पालना गर्न गराउन भूमिका खेल्नुपर्ने बताए।
मार्फत जनताले प्रयोग गर्ने गर्दछन्। त्यो क्षण आज आएको छ। हामी त्यसका लागि सबै खटिरहेका छौँ। प्रजातन्त्रमा विचार र अभिव्यक्तिको स्वतन्त्रता पनि त्यत्तिकै महत्त्वपूर्ण छ। व्यक्तिका विचार र स्वतन्त्रताका अधिकारहरू अभिव्यक्ति गर्ने माध्यम भनेको सञ्चार माध्यम हो। सञ्चारका माध्यमबाट नै व्यक्तिले आफ्ना विचारहरूलाई राख्ने अवसर पाउँदछ। त्यसैले सञ्चार माध्यमको हरेक क्षेत्रमा महत्त्व छ। त्यसमा पनि निष्पक्ष निर्वाचनमा अझ बढी महत्त्व राख्दछ। व्यक्तिले व्यक्त गरेका कुराहरू, कुनै राजनीतिक दलले व्यक्त गरेका कुराहरू, कुनै पार्टीको उम्मेदवारले व्यक्त गरेका कुराहरू अथवा कुनै राजनीतिक दलका घोषणापत्रहरू अथवा हामी निर्वाचनमा खटिएका विभिन्न निकायबाट व्यक्त भएका कुरा गरिएका कार्यहरूलाई जस्ताको तस्तै निष्पक्ष रूपले सञ्चार माध्यमले प्रसारण गरेन भने त्यसको नकारात्मक असर पनि पर्न सक्छ। त्यसैले सञ्चार माध्यम त्यो कुरामा संवेदनशील हुनुपर्छ।
कार्यक्रममा नेपाल पत्रकार महासंघका अध्यक्ष उज्जवल पौडेलले लोकतन्त्र, निर्वाचन र स्वतन्त्र प्रेस सम्बन्धी पत्रकारहरूले पालना गर्नुपर्ने आचार संहिता नियम, निर्वाचनमा सञ्चार जगतको भूमिका लगायतका विषयमा निर्वाचन सचेतना सम्बन्धी प्रस्तुति राखेका थिए। निर्वाचनलाई उत्सवको रूपमा लिँदै लोकतन्त्रको सुन्दर पक्ष आवधिक निर्वाचन भएकाले यसलाई स्वतन्त्र, स्वच्छ, निष्पक्ष, धाँधली रहित र भयरहित तरिकाले सम्पन्न गर्न सञ्चार माध्यम तथा पत्रकारहरूको महत्त्वपूर्ण भूमिका रहने बताए। तनहुँका प्रमुख जिल्लाधिकारी विश्वप्रकाश अर्यालले निर्वाचनमा मिडियाले मतदाता शिक्षा र नागरिक सचेतनामा महत्त्वपूर्ण भूमिका खेल्दै सत्य, तथ्य र यथार्थपरक सूचनाहरू सम्प्रेषण गर्नुपर्ने बताए।
सफल बनाउने कुराहरू गरिरहेछौँ। यो त सबैको सहभागितामा मात्रै सम्भव हुने हुँदाखेरिमा आम चाहिँ मतदाताहरू मतदान गर्न जान पनि पर्यो, त्यो दिएको मत पनि बदर हुन भएन, होइन? त्यो वातावरण चाहिँ कसरी बदरको प्रतिशतलाई कसरी कम गराउने भन्ने कुरामा हामी सबैको भूमिका रहन्छ। त्यसका लागि यहाँहरूले त्यतातिर पनि सहयोग गर्नुहुन्छ, गरी पनि रहनु भएको छ त्यसको लागि चाहिँ। र हामीले खास गरी यो विशेष सुरक्षा योजनामा हामी चारवटै सुरक्षा निकायबाट परिचालित हुन्छ र हामीले सबै चाहिँ मतदान स्थलहरूलाई चाहिँ कभर गर्ने गरी हाम्रा सुरक्षा निकायबाट नेपाली सेना, सशस्त्र प्रहरी र चाहिँ नेपाल प्रहरी र चाहिँ राष्ट्रिय अनुसन्धानबाट परिचालित भइसकेको अवस्था छ। र उहाँहरूले चाहिँ नजिकबाट चाहिँ ती मतदान स्थलहरू चाहिँ हेर्ने, त्यहाँको अवस्था बुझ्ने कामहरू अहिले भइरहेको छ। गस्ती पेट्रोलिङका कामहरू छ, गरिरहनु भएको छ।
निर्वाचनमा आचार संहिताको उल्लङ्घन गरेका लगायतका जानकारी आए प्रशासनलाई खबर गर्न आग्रह गरे। जिल्ला निर्वाचन कार्यालयका प्रमुख हरिप्रसाद ढकालले निर्वाचन आचार संहिताको बारेमा उल्लङ्घन हुँदा गरिने कारबाही लगायतका विषयमा कार्यक्रममा जानकारी दिएका थिए। अन्तर्क्रियामा जिल्ला स्थित पत्रकारहरूले निर्वाचनलाई सफल बनाउने दायित्व सबैको भएको बताएका थिए। व्यासनगर पालिका 3 दमौलीमा रहेको राधा माधव समिति दमौली सेन्टरबाट महर्षि संस्कृत माध्यमिक विद्यालयमा अध्ययनरत 30 जना बटुकहरूलाई शैक्षिक सामग्री दान दक्षिणा प्रदान गर्नुका साथै भोजन गराउने कार्यक्रम सम्पन्न भएको छ।
कृपालुजी महाराजको नवौं वार्षिकी पारेर राधा माधव समितिका संयोजक शान्ति रमण वाग्ले, ब्यासदिनका वडाध्यक्ष अनुप राणा लगायतले संयुक्त रूपमा बटुकहरूलाई शैक्षिक सामग्री एवं दान दक्षिणा प्रदान गरेका थिए। त्यस अवसरमा बोल्दै समितिका संयोजक वाग्लेले मानव सेवामा लाग्नु पुण्य कार्य भएको बताए। कार्यक्रममा प्राचार्य चेक नारायण लामिछाने, समितिका सचिव मिनराज नेउपाने लगायतले आफ्नो मन्तव्य राखेका थिए। नेपाल अन्तर्राष्ट्रिय कृष्ण भावनामृत संघ इस्कोन दमौली शाखाले व्यास क्षेत्रलाई चिनाउनका लागि संकीर्तन सहितको कार्यक्रम सञ्चालन गर्दै आएको छ। प्रत्येक शनिबार संकीर्तन सहित दमौली बजार परिक्रमा गरिँदै आएको बताइएको छ। 4 वेद 18 पुराणका रचयिता वेदव्यास क्षेत्र दमौलीलाई विश्वमा चिनाउन, प्रचार प्रसार गर्न तथा आध्यात्मिक जागरण ल्याउनका लागि कार्यक्रम गरिँदै आएको संस्थाका अध्यक्ष रविलाल थापा रसमण्डल दासले बताए। संघको दमौली स्थित व्यास 4 को शाखा कार्यालयमा नियमित शनिबार सत्सङ्ग कार्यक्रम दिउँसो 12 बजेदेखि 4 बजेसम्म हुँदै आएको थापा बताउँछन्। उक्त कार्यक्रममा नियमित भागवत गीताको प्रवचन, हरे कृष्ण मन्त्र जप, हरिनाम संकीर्तन सहित भजन कीर्तन र निशुल्क प्रसाद वितरण लगायत विभिन्न धार्मिक कार्यक्रम हुँदै आएको छ। दैनिक रूपमा हुने उक्त कार्यक्रममा उपस्थितिका लागि संस्थाका सदस्य लक्ष्मी गुरुङले आग्रह गरिन्। संघले आगामी दिनमा व्यासको जन्मभूमि दमौलीलाई विश्वमाझ प्रचार प्रसार तथा धार्मिक एवं आध्यात्मिक विकास गर्नका लागि विभिन्न परियोजनाहरूसहित गुरुयोजना समेत निर्माण गरेको छ। जस अन्तर्गत राधाकृष्ण मन्दिर, ब्रह्मचारी आश्रम, सन्यास आश्रम, सभाहाल, पाहुनाघर, भक्ति वेदान्त गुरुकुल, भक्ति वेदान्त हस्पिटल, गौशाला, भक्ति वेदान्त लाइब्रेरी, अनाथालय आश्रम सहितको गुरुयोजना निर्माण गरिएको संघका सदस्य इन्जिनियर सुशील खनालले बताए। उक्त गुरुयोजना सम्पन्न गर्नका लागि करिब 60 करोडको लागत अनुमान समेत तयार गरिएको सदस्य खनालले बताएका छन्। परियोजना सम्पन्न गर्नका लागि विभिन्न सरकारी निकायहरू, संघीय सरकार, प्रदेश सरकार तथा व्यास नगरपालिकाका विभिन्न सामाजिक संघ संस्थाहरू, सम्पूर्ण राजनीतिक पार्टीहरू, धार्मिक क्षेत्र, उद्योग वाणिज्य संघ लगायत देश तथा विदेशमा रहेका तनहुँवासीहरूलाई साथ र सहयोगका लागि आग्रह गरिने संघका सदस्य सचिव प्रमोद नेउपानेले बताए। नेपाली लेखक संघ गण्डकी प्रदेशको प्रथम अधिवेशन पर्यटकीय नगरी पोखरामा शनिबार सम्पन्न भएको छ। नेपाली लेखक संघका केन्द्रीय अध्यक्ष तीर्थ श्रेष्ठले उद्घाटन गर्दै प्रजातान्त्रिक लेखकहरू गोलबद्ध भएर एकाकार नभएसम्म संगठन द्रुततर र चलायमान रूपमा सञ्चालन हुन नसक्ने बताए। नेपालमै पहिलो पटक 15 लाख धनराशिको विजय बजिमय राष्ट्रिय लेखक पुरस्कार बजिमय परिवारबाट स्थापना गरिएको जानकारी दिँदै प्रत्येक 2-2 वर्षमा ब्याजबाट प्राप्त हुने 2 लाख रुपियाँको पुरस्कार नेपालभरि मध्येबाट उत्कृष्ट लेखकलाई प्रदान गरिने जानकारी दिए। लेखकहरूले राष्ट्रिय लेखक पुरस्कार समेत स्थापना गर्नका लागि सबै जिल्ला कार्य समितिले सहयोग गर्न आह्वान गरे। उनले आगामी वर्षबाट वैशाख 17 गते राष्ट्रिय लेखक दिवस मनाइने जानकारी समेत सो अवसरमा दिए। नेपाली लेखक संघका केन्द्रीय सदस्यहरू बाबुराम चालिसे, गौकुमारी नेउपाने लगायतले लोकतन्त्र, समाजवाद र प्रजातन्त्रका लागि नेपाली लेखकहरू सजग भएर लाग्नुपर्ने बताएका थिए। कार्यक्रममा मनाङका प्रतिनिधि राम पुजर ठाकुर, स्याङ्जाका अध्यक्ष मिलन समीर, गोर्खाका अध्यक्ष उदय बहादुर भट्ट, पर्वतका अध्यक्ष ओम प्रसाद घायल, लमजुङका पशुपति घिमिरे, बागलुङका गणेश पौडेल, तनहुँका शङ्कर राज नहकी, कास्कीका सञ्जीव पौडेल, म्याग्दीका रेखा रेग्मी लगायतले आफ्नो मन्तव्य राखेका थिए। उक्त अधिवेशनले डाक्टर ईश्वरमणि अधिकारीको अध्यक्षतामा 13 सदस्यीय नयाँ कार्य समिति सर्वसम्मत चयन गरेको छ। समितिको उपाध्यक्षमा पशुपति घिमिरे, महिला उपाध्यक्षमा निरु केसी, महासचिवमा सञ्जीव बाबु पौडेल, सचिवमा रमेश चन्द्र घिमिरे, कोषाध्यक्षमा दीपक समीप र सदस्यहरूमा लक्ष्मण थापा, रामपूजन ठाकुर, भाइकृष्ण सुनार, भरत पोखरेल अन्जान र महिला सदस्यहरूमा सीता शर्मा, माया अधिकारी र टीका सापकोटा रहेका छन्। त्यस अवसरमा गण्डकी काव्य गोष्ठीमा विभिन्न साहित्यकारहरूले राष्ट्र, राष्ट्रियता र प्रजातन्त्र साथै देशमा देखिएका विकृति र विसङ्गतिका बारेमा आफ्ना रचना वाचन गरेका थिए। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक।
आगामी मङ्सिर ४ गते प्रदेशभर एकैसाथ हुने प्रतिनिधिसभा तथा प्रदेशसभा निर्वाचनको नतिजा आफ्नो पक्षमा पार्न तनहुँका उम्मेद्वार घर दैलो अभियानमा व्यस्त। तनहुँको प्रसिद्ध देवघाटधामको धार्मिक एवं भौतिक विकासलाई संवद्र्धन गर्दै वैदिक सनातन धर्म र संस्कृतिको प्रचार प्रसार गर्ने उद्देश्यले गण्डकी परिक्रमा महोत्सव हुने। आगामी मङ्सिर ४ गते हुने प्रदेश तथा प्रतिनिधिसभा निर्वाचनलाई लक्षित गरेर तनहुँमा निर्वाचनमा सञ्चार माध्यमको भूमिका विषयक मिडिया अभिमुखीकरण कार्यक्रम गरियो। र नेपाली लेखक संघ गण्डकी प्रदेशको प्रथम अधिवेशन शनिबार पोखरामा सम्पन्न। डाक्टर इश्वरमणि अधिकारीको संयोजकत्वमा १३ सदस्यीय कार्यसमिति सर्वसम्मत चयन। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।